सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका सहितको कानुन बन्ने विश्वास व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपति बाहिनी मुख्यालयको 22औं वार्षिक उत्सवका अवसरमा मंगलबार नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले यसअघि संगठनको स्पष्ट भूमिका सहितको कानुनको मसौदा सरकारलाई पठाए पनि कानुन बन्न नसकेको भन्दै अबको नयाँ संसदले स्पष्ट अधिकार र भूमिका सहितको कानुनलाई अघि बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भाद्र 23 र 24 को घटनादेखि निर्वाचन सम्पन्न गर्ने अवस्थासम्म सशस्त्र प्रहरीले खेलेको प्रभावकारी भूमिकाका कारण देश स्थिरतामा हिँड्न सुरु गरेको उल्लेख गर्नुभयो। सबै सुरक्षा निकायका कारण देशमा एक थोपा रगत नबगी निर्वाचन गर्न सफल भएको भन्दै अर्यालले आगामी दिनमा देशको रक्षा गर्नुका लागि सुरक्षा फौज तयार, तत्पर र सक्षम रहेको धारणा राख्नुभयो। उहाँले संगठनभित्र सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलता अब्बल भएकालाई नेतृत्वमा पुर्याउने लक्ष्य लिइएको बताउनुभयो। कार्यक्रममा पशुपतिनाथ बाहिनी मुख्यालयका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो।
सशस्त्र प्रहरी बलको ऐन जुन चाहिँ हामीले ड्राफ्ट गरेका थियौँ, यसमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिकाको बारेमा हामीले लेखी पठाएका छौँ। विशेष कारणले गर्दाखेरि संसदबाट त्यो आउन सकेन, तर आगामी संसदहरूमा त्यो ऐनमा सशस्त्र प्रहरी बलको स्पष्ट भूमिका, यसका कानुनी अधिकारहरू, सेवा सुविधा जस्तो 16 वर्ष पेन्सनदेखि 30 वर्ष अवधि सरुवा बढुवालाई पनि ऐनमै राख्ने गरी एउटा जुन खालको बनाइएको छ, त्यो चाँडै नै अब आउने सांसदबाट पास हुन्छ भन्ने सङ्गठनले विश्वास लिएको छ। सङ्गठनमा सिनियरिटीको कुरा पनि आउँछ। सिनियर त हुनै पर्नेछ, तर सिनियरिटी सँगसँगै आफ्नो कार्यदक्षता र कार्यकुशलतामा पनि अब्बल हुन आवश्यक छ। अब्बल अफिसरलाई नेतृत्व वर्गमा पुर्याउनु सङ्गठनले लक्ष्य लिएको छ। सशस्त्र प्रहरी बल नेपालले राष्ट्र सार्वभौम सत्ता, सिमाना रक्षा र संविधानको रक्षाप्रति सदैव अहोरात्र खटिरहेको छ र सधैँ खटिरहने नै छ। राजधानी जस्तो संवेदनशील स्थानमा विभिन्न हुल, दङ्गा तथा भिडका आन्दोलनहरू समय समयमा भइरहेछन्। सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरी ऐनको ऐन 2058को दफा 6 घमा सशस्त्र प्रहरी बलको स्पष्ट म्यान्डेट नेपालको कुनै ठाउँमा, नेपालको कुनै भागमा भएको वा हुन सक्ने दङ्गा नियन्त्रण गर्न भन्ने उल्लेख भएको छ। त्यसकारणले यो बल अहिले परिचालन हुँदाखेरि हामी भिडमा पनि हुलमा पनि परिचालन भइरहेको अवस्था छ। यो निर्वाचनको भदौ 23-24 गतेको घटनादेखि निर्वाचन सम्पन्न नभएसम्मको लागि जुन खालको अवस्था थियो निर्वाचन पुरा गर्नलाई यहाँहरूले सिरियसली सबैजना खटिएर बस्नुभएको थियो। आज एउटा अवस्था आएको छ, देश स्थिरतामा हिँड्न सुरु गरेको छ। अब यहाँहरू सबैलाई चाहिँ मैले यो काम गरेर सबै सुरक्षा निकायले हामीले यो काम गर्न सफल बनायौँ। देशमा निर्वाचन बिना रगत बगिकन चाहिँ निर्वाचन गरेर हामी सफल भयौँ। हामी चाहिँ देशको लागि रक्षा गर्नको लागि सुरक्षा फौज तयार छ, तत्पर छ र सक्षम छ भन्ने कुराको यो एउटा राम्रो उदाहरण हो। यसको लागि जवान लेभलसम्म नै गर्व गर्ने वातावरण बनाउनको लागि सबै कमान्डरहरूले सोही अनुसारको ब्रिफिङ गर्नुहुन पनि म यो अवसरमा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।